ल, कस्तो लाग्यो हजुर?
फिल्म लभ स्टोरी रहेछ, राम्रै लाग्यो।
हस्, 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 काका। त्यो पुरै खोलिदिउ, पुरै खोलिदिनु त त्यो।
नमस्कार, धन्यवाद। कति राम्रो रहेछ पिक्चर, मन पर्यो यहाँ।
के चिज मन पर्यो भन्नु न थोरै।
आमा रोलमा खेलेको बेसरी मन पर्यो, आमाको रोलमा।
हजुरलाई कस्तो लाग्यो फिल्म?
नमस्ते, एकदम गुरुङ फिल्म एकदम राम्रो लाग्यो। फेरि फेरि यस्तै अरू अरू फेरि अझै प्रगति होस् भन्न चाहन्छु।
हस्, धन्यवाद। कस्तो लाग्यो हजुर फिल्म?
एकदम राम्रो लाग्यो।
के कुरा मन पर्यो हजुरलाई?
हजुर?
के कुरा मन पर्यो हजुरलाई?
मलाई रानी र ठाकुको मन पर्यो, अनि साइलाको, माइलाको।
माइला। कस्तो लाग्यो हजुर फिल्म?
हजुर?
फिल्म कस्तो लाग्यो हजुरलाई?
राम्रो छ, राम्रो
राम्रो छ है।
नमस्कार हजुर, एकदम राम्रो रहेछ। हाम्रो तमुहरूको वनमा आधारित रहेर पनि संस्कार संस्कृतिलाई सबैलाई समेटेर एकदम सेन्सिटिभ, एकदम मनलाई छुने, एकदम राम्रो रहेछ। ङोल्स्यो रानी एकदम मिठो लाग्यो। ल।
राजा। ए सर, कस्तो लाग्यो फिल्म?
फिल्म समग्रमा राम्रो लाग्यो। प्रेम कथामा आधारित चलचित्र चाहिँ साँच्चै मन पर्यो मलाई चाहिँ। धेरै राम्रो बनेको छ सर, बधाई छ।
कस्तो लाग्यो हजुर फिल्म?
ल, एकदम ठिक छ, राम्रो छ, तर अलि लाइटिङ चाहिँ यहाँको त्यस्तो कि फिल्म त्यस्तो तर
हो। यो हल अलि मल्टिप्लेक्समा पाएन।
बधाई छ।
थोरै कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई चाहिँ फिल्म चाहिँ, जस अन्त्यमा।
के कुरा मन पर्यो हजुरलाई?
मलाई चाहिँ माया त्यो उस्तो हुन्छ नि त, सोची साथीलाई एकदम ट्रस्ट गर्नु हुँदैन, प्लस हुन्छ नि त, अब पछि अन्त्यमा चाहिँ सत्यको जित हुन्छ भन्ने लाग्यो, त्यही हो। अनि अरू कल्चरहरू पनि राम्रो लाग्यो।
कस्तो लाग्यो हजुर फिल्म?
नमस्ते, आराम हुनुहुन्छ?
हजुर, कस्तो लाग्यो फिल्म?
एकदम बेस्ट। यो सबै कुरो चाहिँ तमाम मिलाएर चाहिँ है, एक्सलेन्ट छ बाबु। सो मैले त्यसमा पनि हेरेँ, काफी तपाईँहरूको चाहिँ यो राजेन्द्र खड्केको चाहिँ नम्बरै काट्न जस्तो छ फाइटिङमा। सो मलाई खुसी लाग्यो है त।
कस्तो लाग्यो हजुर फिल्म?
राम्रो लाग्यो।
राम्रो है। के चिज मन पर्यो? के चिज मन पर्यो? कस्तो लाग्यो हजुर फिल्म?
हामी डडुवा समाजबाट हजुर।
हजुर।
हामी खास गरी यो कमलले लेख्यो भनेर हामी चिठी पनि पाएको थियो, राजबहादुरले पठाएको। धेरै राम्रो रहेछ। म डडुवा समाजको प्रथम उपाध्यक्षको तर्फबाट, पुरै डडुवा समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरू सबै टिमलाई है।
यहाँनिर। ल, कस्तो लाग्यो हजुरलाई फिल्म?
एकदम राम्रो बाबु। म त यो त फिल्म हलमा त सेकेन्ड चोटि हो कि, पहिला सिमिका हेऱ्यो, अहिले यो सेकेन्ड फिल्म हो कि। एकदम राम्रो बाबुको है, निर्देशनमा बनेको होइन, एकदम मन पर्यो।
के कुरा मन पर्यो हजुरलाई फिल्म?
राम्रो, सबै क्यारेक्टरहरू जम्मै छ नि, एकदम राम्रो लाग्यो सबैको।
Overall okay.
Overall okay.
Thank you. कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो।
के कुरा मन पर्यो?
साथीको महत्त्व छ, एकदमै साथीको महत्त्व छ। कस्तो साथी कस्तो हुन्छ, कस्तो साथी कस्तो हुन्छ भन्ने खालको छ। फिल्म एकदम राम्रो बनेको छ र ट्रु लभ मन परेको। Thank you.
यता फर्केर बोल न।
आज चाहिँ यो अहिलेसम्मको चाहिँ अन्तिम दिनको उपस्थिति रहेको छ दर्शक।
कस्तो लाग्यो हजुर फिल्म? फिल्म हेर्नुभयो?
फिल्म हेरियो।
के चिज मन पर्यो फिल्म?
फिल्म हेरियो, राम्रो लाग्यो।
के कुरा मन पर्यो?
फिल्मको स्टोरीदेखि एउटा सबै राम्रै छ, राम्रै छ। अनि अब हेर्न नछुटाइदिनु होला होइन, फिल्म एकदम हेर्न लायक चाहिँ छ।
हस्। हेलो हजुर, हेलो हजुर, यता कस्तो लाग्यो फिल्म हेर्दा?
राम्रो लाग्यो त, एकदम राम्रो छ।
के कुरा मन पर्यो फिल्म?
अब हाफबाट हेरेको सबै राम्रो छ। के कुरा मन पर्यो भने हाम्रो कमलको निर्देशन चाहिँ डिरेक्सन एकदम राम्रो लाग्यो। अनि अर्को भाइ छ नि, त्यो हिरोको साथी भएको के मनोजको पनि राम्रो छ, उहाँको चाहिँ एकदम राम्रो लाग्यो। अनि भाइ सबैको राम्रो छ।
हस् हस्, thank you.
कमल भाइको फर्स्ट डाइरेक्सनमा बनेको फिल्म साह्रै राम्रो छ।
हजुर
अझै उहाँको चाहिँ तपाईँको प्रगति पनि शुभकामना दिन चाहन्छु। प्राविधिक भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। कलाकारहरूले पनि उहाँहरूले धेरै मेहनत गर्नुभएको छ र फिल्मलाई चाहिँ यो एकदम उत्कृष्ट स्थानसम्म ल्याइदिनु भएको छ। कलाकारहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो फेरि पनि आगामी दिनहरूमा यस्तै उहाँहरूको चाहिँ प्रगति देख्न पाऊँ, शुभ राम्रो भएको देख्न पाऊँ। कमल भाइको पनि धेरै धेरै प्रगतिको उन्नति दिँदै सबैलाई चाहिँ अग्रिम फेरि पनि अर्को राम्रो चलचित्र बन्न सकोस् भन्ने शुभकामना।
हस् हस्।
फिल्मको मलाई एउटा स्टोरी जस अरू फिल्मभन्दा केही सुधार छ फिल्ममा। मलाई चाहिँ फिल्मको एउटा कहानी नै राम्रो लाग्यो अरू फिल्महरूभन्दा। जहाँसम्म लाग्छ एका दुई ठाउँमा कथा छोडिएको छ, त्यो कथा चाहिँ पार्ट 2 चाहिँ ल्याउनु पर्छ कि जस्तो लाग्छ मलाई।
तपाईँले चलचित्र हेरिसक्नु भएन, फिल्म कस्तो लाग्यो त्यो भन्नु?
धेरै राम्रो लाग्यो।
के के कुरा राम्रो लाग्यो भन्नु न।
अब के भन्नु, एकचोटि सबैलाई हेरिदिनु भन्न चाहन्छु। धेरै राम्रो लाग्यो, रुवाउनु पनि भयो, त्यही भन्न चाहन्छु।
एकदमै राम्रो। धेरै धेरै।